कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तुमा आधारित रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भ प्रधान यो कार्यक्रम बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज, avenues.tv र अन्य एभिन्युज खबर एचडीका सबै सामाजिक सञ्जालहरूमा समेत सुन्न, हेर्न र पढ्न सक्नुहुन्छ। आज हामी विशेष गरेर गीत सङ्गीत, कला साहित्यमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मौलिक भाकालाई, लोकगीत सङ्गीतलाई आफ्नो पृथक शैलीमा ढालेर गीत सङ्गीत प्रस्तुत गर्दै आउनुभएका र निकै नै लोकप्रिय, निकै नै चर्चित रहनुभएका गायक रामचन्द्र काफ्ले आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग उहाँको सांगीतिक यात्रा र नेपाली सङ्गीत क्षेत्रबारेमा केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते सर। हजुरलाई धन्यवाद निमन्त्रणाको लागि।
यहाँको आवाज सुन्दाखेरि मलाई कस्तो अनुभूति हुन्छ भने यो कुनै रेकर्डेड भर्सन नभएर यो डाँडा पाखामै यो गुन्जिरहेको आवाज, यो थर्किरहेको आवाज हो जस्तो अनुभूति हुन्छ।
हजुर।
यो मलाई लागेको यो एउटा अनुभूति यहाँसँग सुरुमै राखेँ। के गर्दै हुनुहुन्छ आजकल? हुन त अब गायक सङ्गीतकारलाई के गर्दै हुनुहुन्छ भन्ने प्रश्नको जवाफ त त्यही नै हो, तर पनि तपाईँकै मुखबाट सुनौ न।
काम म्युजिकल काममै व्यस्तै छु। अहिले भर्खरै रियल रिङ्गेट भर्खरै मात्रै तपाईँको OST release भयो अस्ति मात्रै। जुन फिल्ममा, जुन चलचित्रमा दुईवटा गीतको सङ्गीत गर्ने मौका पनि पाएँ र त्यसको दुईवटा गीतमा चाहिँ मैले आफ्नै आवाज, मेरै आवाजमा एउटा चाहिँ सेन्टिमेन्टल छ र अर्को चाहिँ सेन्टिमेन्टल पनि लभ सेन्टिमेन्टल चाहिँ होइन होइन। अहिले भइआएको जुन दुःख, समय सापेक्षित पीडाहरू होइन, नेपालीहरूले र आफ्नो हामी सम्पूर्ण नेपालीहरूको बाध्यतात्मक परिस्थितिमा मान्छेहरूले गुजार्नु परेको दैनिकीहरू र त्योसँग चाहिँ रिलेटेड एउटा वास्तविक चिन्ता भनौँ न, पीडा पोखिएको एउटा गीत छ। त्यसको कम्पोज गर्ने मौका पनि पाएँ र त्यसको केही काम अंशहरू चित्त नबुझेको कुराहरू चाहिँ भनौँ न, त्यसलाई चाहिँ फिनिसिङ गर्ने कामहरू पनि हुँदैछ। लगभग एउटा गीत चाहिँ हिजै मात्र रिलिज भयो, तिम्रा बाले भन्ने। त्यो चाहिँ रोमान्टिक युगल गीत थियो, प्रदीप भारद्वाजजीको चाहिँ शब्दमा रहेको एकदम मिठो शब्द छ। त्यो चाहिँ जुनु रिजाल र मैले गाएको छु,
ए जुनजी र तपाईँ जोडीले भनौँ न।
जोडीले गाएको गीत छ। त्यसको सङ्गीत पनि म आफैले गरेको, हिजो मात्र रिलिज भयो।
ए
र बाँकी अरू काम कमर्सियल, अब आफू फ्रिलान्सर हौँ होइन, आएको कामहरू दैनिक रूपमा आइरहेको हुन्छ, गरिरहेको हुन्छ, यस्तै हो चलिरहेको छ।
नेपाली साङ्गीतिक क्षेत्रमा थुप्रै सफल जोडीहरू हुनुहुन्छ, उदित नारायण, दिपा झा होइन, अब नेपाली गीत सङ्गीतमै गनौँ उहाँहरूलाई पनि।
हजुर हजुर
त्यसै गरी अब उदय मनिला, रामचन्द्र काफ्ले, जुनु रिजाल होइन लगायत थुप्रै हुनुहुन्छ।
हजुर।
यो जोडी नै साङ्गीतिक क्षेत्रमा हुँदाखेरिको प्रभाव होइन, त्यसको फाइदा त्यसको बेफाइदा के हुँदो रहेछ?
अब फाइदा चाहिँ धेरै हुन्छ, किनभने एउटा व्यक्तिले अर्को व्यक्तिको भनौँ न भावना बुझ्न सक्ने भयो पहिलो कुरा। अर्को कुरा अब अवसरहरू हुन्छ होइन, पाएका आएका अवसरहरूलाई चाहिँ अब कतिपय कुरा एउटाले अर्कोको भावना नबुझ्दाखेरि त्यो गुम्ने सम्भावना बढी हुन्छन् होइन। अनि ती कुराहरू त्यो भनेको मतलब आफ्नो प्रोफेसनको त्यो मुख्य कुराहरू हुन् कि त्यो चिज चाहिँ गुम्न पाउँदैन भन्ने हो। तर अब अरू पेसाको मान्छे अथवा आफ्नो प्रोफेसनभन्दा अलगको चाहिँ वैवाहिक जीवन चाहिँ नराम्रो हुन्छ भन्ने पनि होइन, त्यो हुँदैन होइन।
त्यो त अवश्य पनि होइन।
तैपनि अब त्यो भयो भने एउटा क्लोजनेस बढी हुन्छ भन्ने कुरा चाहिँ हुन्छ। एकले अर्कालाई चाहिँ राम्रोसँग बुझ्न पाएको हुन्छ। अब भनौँ न एउटा श्रीमती, अब हाम्रो यो जस्तो देशमा चाहिँ अलि हाम्रो चाहिँ कस्तो छ भने पुरुषलाई भन्दा अलि महिलाहरूलाई चाहिँ अलिकति गाह्रै छ कि साङ्गीतिक यो अब पहिलादेखिकै यो उसमा चाहिँ अलि रङ्ग रमाइलोको लाइन हो।
अब लेडिजहरूलाई चाहिँ कतै बिग्रिने सम्भावना बढी हुने, चिन्ता बढी हुने पुरुषलाई होइन। अब यो हुन्छ नि कतै जाँदाखेरि अब एक हप्ता दुई हप्ता श्रीमती हराइन् भने ओहो कता केही हुने हो कि भन्ने चिन्ता क्या।
भनेपछि जुनुजीलाई महोत्सवहरूमा जान छुट छैन?
छैन, त्यस्तो भन्न खोजेको। अब त्यो कुराहरू अलि अर्को प्रोफेसनको मान्छे भयो भने बढी चिन्ता हुनसक्छ। अब त्यही प्रोफेसनभित्रको मानव जुनु र मेरो केसमा चाहिँ मैले उसलाई म बुझ्ने भएँ नि त, उसले मलाई 2 हप्ता 2 महिना 3 महिना मैले बाहिर हराए पनि फरक नपर्ने, अनि श्रीमती एक हप्ता हराउँदाखेरि म चिन्तित हुनुपर्ने कुरो त भएन नि त होइन।
ए चिन्ता चाहिँ छैन भन्न खोज्नु भयो।
छैन भन्न खोजेको हो, खास हुँदैन नि त त्यति कुरा, त्यति त हामीमा अन्डरस्ट्यान्डिङ हुन्छ नि भन्ने कुरो हो क्या, त्यो चाहिँ हो।
तर धेरै धेरै हिसाबले निकटता हुने भयो होइन श्रीमान श्रीमती बिच साङ्गीतिक जोडी हुँदाखेरि।
त्यो यस्तो हुन्छ
एउटा चाहिँ श्रीमान श्रीमतीको निकटता भइहाल्यो, अर्को सङ्गीतकर्मीको निकटता नि भयो नि त होइन?
हजुर, त्यो हिसाबले एकदमै हो। सबै कुरा त्यसमै आएर चाहिँ त्यो सक्सेस हुन्छ, एकदमै राम्रो हुन्छ भन्ने कुरा त त्यो पनि हुँदैन फेरि। अब सबै पूर्ण रूपमा हुनलाई मान्छे के भन्छ नि, वैवाहिक जीवन भनेको त सेक्रिफाइस हो नि त होइन। अब कमी कमजोरीहरूलाई पनि अब होइन त्यहाँ सबै कुरा पूर्णता त हुँदैन, कोही मान्छे र जीवन त कुनै सक्सेस त केही पनि छैन नि त होइन। पूर्ण सक्सेस बिन्दुमा त कोही पनि पुग्न सक्दैन नि त, मान्छेमा त अनेक थरी कमी कमजोरीहरू हुन सक्छन् होइन। त्यसलाई त अब सामान्य रूपमा लान सक्नु पर्यो। अब साङ्गीतिक जोडीहरू डिभोर्स नभएको पनि छैन नि त होइन। कतिपय यसो हेर्ने भने झन् त्यो डिभोर्स भएको हल्लाहरू धेरै सुनिरहेको हुन्छौँ हामीले त होइन। यही फिल्डका साथीहरू धेरैको देखेका पनि छु। अब यसमा चाहिँ सबै कुरा चाहिँ साङ्गीतिक जोडी हुँदैमा एकदमै प्रगाढ हुन्छ भन्ने पनि हुँदैन। त्यसको अब अरू निड्सहरू पनि हुन सक्छन् होइन। मान्छेलाई अब कति अभावको महसुस हुनसक्छ, ती अभावहरूले कति परिवारमा अर्को द्वन्द्वहरू लिएर आइरहेको हुनसक्छ होइन। त्योसँग चाहिँ लड्न सकियो, ट्याकल गर्न सकियो भने पनि अब अरू पार्टहरू पनि छन् भन्न खोजे हो, अरू एङ्गलहरू पनि छन् होइन। ती सबै कुराहरूमा सँगसँगै चाहिँ भनौँ न अब त्यसमा चाहिँ झेल्न सक्नु पऱ्यो क्या, यो वैवाहिक जीवन चाहिँ झेल्न सक्नुपर्छ। त्यो सहजको मानेमा चाहिँ अब सङ्गीत उसको पनि प्रोफेसन एउटै हो, मेरो पनि एउटै प्रोफेसन भएपछि आफ्नो प्रोफेसनप्रतिको चिन्ता चाहिँ दुवैलाई हुन्छ होइन। र उसले एक अर्काले चाहिँ अब त्यो प्रोफेसन एउटै पेसा भएको भएर बुझ्न सक्ने सम्भावना बढी हुन्छन् भन्ने कुरा मात्रै हो।
अब जस्तो युगल गीत गाउनु भएको छ जुनुजी र तपाईँले भर्खरै हिजो रिलिज भयो भन्नुभयो होइन?
हजुर हो।
अब यो हिजो मात्रै रिलिज भएको, अब यो अवसर त छोप्नै पर्यो, अलिकति एक टुक्का सुनाऊ। आज जुनुजी त हुनुहुन्न होइन, तर तपाईँकै आवाजमा भए पनि सुनौ।
यो चाहिँ रोमान्टिक गीत हो, डान्सिङ नम्बर छ, तर नेपालीपन छ कि अलि। यो चाहिँ खास फिल्ममा कस्तो हुँदो रहेछ भने अब जुनसुकै कम्पोज गर्दाखेरि पनि चलचित्रकै गीत अहिले कुरा गर्दैछ, रियल रिङ्गेट भन्ने मुभीको गीत हो यो।
यो चलचित्रको गीत हो यो? ए ए ए
यो चाहिँ अब अलिक कस्तो भने अब कथासँग रिलेटेड हुने भएर अब त्यो कन्सेप्टमा जान्छ नि त, त्यस कारण पनि अब त्यो सामान्य लोकगीत भए पनि
चलचित्रमा पहिलो तपाईँको यो गीत,
सङ्गीत चाहिँ पहिलो हो।
सङ्गीत चाहिँ पहिलो?
गीत त मैले धेरै गाएको छु, धेरै त्यति धेरै सङ्ख्यात्मक हिसाबमा अरू गीतहरू जति त गएको छैन, तर जति गएको छु सबै चर्चामै छन्, चर्चित नै भएको छन्।
कि त हो। सुनौ यो गीत अलिकति।
यो चाहिँ मेरो आफ्नो सङ्गीत हो, पहिलो सङ्गीत हो कि चलचित्रमा। तिम्रा बाले ज्वाइँ खोजे बजारमा हल्ला छ हे, तिम्रा बाले ज्वाइँ खोजे बजारमा हल्ला छ, मिसकल मात्रै मिसकल मात्रै गर कान्छी सानो एउटा सल्लाह छ, हे मेसेन्जरमा आउन कान्छी सानो एउटा सल्लाह छ, हे तिम्रा बाले ज्वाइँ खोजे बजारमा हल्ला छ।
मिठो। अब तपाईँ एउटा सङ्गीतकर्मी भएको नाताले अहिले जति चर्चाहरू सुनिन्छ नि बजारमा, त्यसमा के अनुभूति गर्नुहुन्छ? अलिकति यहाँको विचार जान्न मन लाग्यो। जस्तो अहिले पछिल्लो समयमा हेर्ने हो भने यो सामाजिक सञ्जाल अरू धेरै होइन का कारणले गर्दाखेरि कलाकारहरू चाहिँ सङ्गीत कर्मभन्दा पनि अरू गतिविधिबाट बढी चर्चामा आउने या चर्चामा ल्याइने भनौँ, कलाकारले नै चाहेको नहुन सक्छ, चर्चामा ल्याइने, विवादमा ल्याइदिने, अरू प्रसङ्गहरू उठाइदिने, यो विभिन्न कुराहरू देखिरहेछ नि।
यो यस्तो हुन्छ।
एउटा सङ्गीतकर्मी भएको नाताले के महसुस गर्नुहुन्छ यो विषयमा?
अब मेरो सवालमा चाहिँ अब यी कुराहरू मलाई नै हाँसो उठ्छ कि अब के गरे होला जस्तो पनि लाग्छ। अब मान्छेले नाम कमाउनलाई अनेक गर्छन् होइन, अब चोरेर पनि नाम कमाउनु त नाम चोर भएर नाम त भइहाल्यो, चोरको नाम पनि नामै हो होइन, तर चोर भएर नाम कमाइन्छ होइन। तपाईँले डकैती गर्नुहोस्, मान्छे मार्नुहोस्, तुरुन्तै न्युजमा आउँछ होइन, त्यो पनि गर्न गऱ्यो हो त्यसो भए होइन। गीत निकाल्ने, एउटा राम्रो चाहिँ साउन्ड लाउने अनि मान्छेले मर्डर गरेर गीतलाई लाइटमा पनि ल्याउन सकिएला झन् छिटो। जे गर्ने जे गर्दा पनि हुने भएपछि त्यो पनि मान्छेले गर्न छोड्दैन जस्तो लाग्छ मलाई अब चाहिँ। तर यो सङ्गीत होइन, सङ्गीतभित्र यस्ता कुराहरू हुँदै हुँदैनन्। सङ्गीत भनेको त चिन्तन हो, अभ्यास हो होइन। सङ्गीत भनेको त तपाईँको जीवन हो, ध्वनि हो, आवाज हो, कानले सुन्ने कर्णप्रिय आवाज हो होइन, आवाज हो, कानले सुन्ने प्रकृति हो सङ्गीत होइन। त्यसकारण अब यो सागर हो सङ्गीत, हजारौँ जुनी पाए पनि सङ्गीतमा हामी पोख्त हुन सक्दैनौँ हामी प्र्याक्टिकल्ली है। अब यो यस्तो पवित्र चिज हो सङ्गीत। अब त्यो चिजमा व्यावसायिक सङ्गीत छ होइन, व्यावसायिकताको नाममा मान्छेले गरेको अब विभिन्न फन्डाहरू नि होइन, के गर्दाखेरि चर्चामा आइन्छ, प्रयोग मात्रै सङ्गीतको हो कि। अब यसलाई चाहिँ त्यसरी लिन्छु मैले।
भनेपछि कलाकारहरूले पनि ध्यान दिनुपर्ने ठाउँहरू छन्।
त्यसमा जीवन्तता हुँदैन, जीवन्तता हुँदैन त्यसमा।
भनेपछि यो सामाजिक सञ्जालको कारण मात्रै होइन, अहिले यसरी गैर सङ्गीत विषयहरूमा बढी चर्चा हुने, बढी विवाद हुने, बढी छलफल हुने,
त्यो कसले गरेछ भन्नु न, त्यो कसले गरेछ भन्दा जसले सङ्गीतलाई बुझेकै छैन, अन्तरात्माबाट एक वर्ष पनि सङ्गीतलाई उसले चाहिँ अध्ययनको रूपमा लिएको छैन। औपचारिक सङ्गीत के हो त, सङ्गीतलाई कसरी त्यसको एजुकेसन के हो, सङ्गीतको संस्कार के हो त, संस्कार त्यो इन्भाइरोमेन्टबाटै त्यो आएको छैन त नि, उसले के जानोस् र के गर्ने भने उसले त खालि कसरी आफूलाई चर्चामा ल्याउनुपर्छ भन्ने मात्रै, चर्चामा ल्याउनको लागि प्रयोग गरिएको उसको चाहिँ
चर्चामा आएपछि भाउ बढ्छ होइन?
त्यति मात्रै होला। अब त्यो वास्तविक सङ्गीत उसले बुझेकै छैन भन्छु क्या म चाहिँ। कि त्यो गर्नु पर्दैन, त्यो भनेको उसको पार्टै होइन कि। यदि म सर्जक हुँ, म चाहिँ भनौँ न एउटा चाहिँ सिर्जना गर्न सक्ने एउटा सर्जक हुँ, चाहे त्यो कविता किन नहोस्, चाहे त्यो सङ्गीत किन नहोस् होइन, चाहे त्यो गायन किन नहोस्, मैले जब होइन त्यो सिर्जनामा मैले भनौँ न समय दिएको छु, सबै कुरा बुझाएको छु भने अनि त्यो सङ्गीतले मान्छेले एउटा अर्कै मुडमा लगेको हुन्छ क्या। सङ्गीतलाई अर्कै एउटा आफूलाई एउटा भनौँ न एउटा मानसिक रूपमा पनि एउटा चाहिँ एउटा लेभलमा राखिरहेको हुन्छ क्या उसलाई चाहिँ। तपाईँले भनेको कुराहरू मैले ठ्याक्कै बिर्सेँ होइन, तपाईँको प्रश्नमा म अलिकति बहकिने गर्छु क्या, एउटाबाट उयोबाट अर्कोतिर जान बहकिन्छु, मलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ।
ए
तपाईँले भन्नुहोस् त फेरि एकचोटि।
सामाजिक सञ्जालमा हुने विभिन्न गैर साङ्गीतिक चर्चा, सङ्गीतकर्मीहरूको गैर साङ्गीतिक चर्चा बढी हुने सन्दर्भमा थियौँ हामी।
हजुर। अब यो चाहिँ वास्तव भन्यो भने सङ्गीतलाई यदि आत्मसात मान्छेले गरेको छैन भने, यदि उसँग त्यो सङ्गीत छैन भने यी फन्डाहरू तपाईँले भनेका कुराहरू छन् नि, जति भनौँ न जुन हिसाबबाट आफू नाम मात्रै कमाउनु पर्ने एउटा चाहिँ पर्वकाण्ड जुन उसले बनाइरहेको हुन्छ त्यसको एउटा खेलाडी मात्रै हो कि ऊ, खास सङ्गीतको व्यक्ति होइन भन्छु म चाहिँ। वास्तवमा
तर एउटा कलाकारको अथवा आफू चाहिँ साङ्गीतिक क्षेत्रमा या कला क्षेत्रमा आइसकेपछि उसको जति गैर साङ्गीतिक क्रियाकलापका चर्चाहरू हुन्छन्, यदि त्यो सबै साङ्गीतिक क्रियाकलापमै ध्यान दिने र साङ्गीतिक क्रियाकलापमै बहस, अन्तर्क्रिया, छलफल, चर्चा, विवाद जेसुकै भनौँ, आलोचना, समालोचना, प्रशंसा सबै हुने हो भने त्यो कलाकारको मात्रै नभएर एउटा साङ्गीतिक क्षेत्रकै स्वरूप अर्कै भएर जान्थ्यो होला होइन अगाडि।
त्यसको लागि चाहिँ यस्तो हुन्छ कि इन्भाइरोमेन्ट भन्छु नि म अहिले भने नि, इन्भाइरोमेन्ट भनेको राज्यले पनि दिनुपर्छ कि। सङ्गीतको चाहिँ सङ्गीत भनेको विभिन्न देशको विभिन्न ठाउँको आफ्नो हुन्छ कि, आफ्नो फरक फरक शैली हुन्छ। जस्तो नेपाली गीत सङ्गीतमा, लोकगीतमा पनि जिल्ला होइन, ठाउँ, भाषा, विभिन्न जातीय वर्गीय हिसाबमा पनि त्यसको सङ्गीतहरू फरक फरक हुन्छ कि। लोक सङ्गीतको प्रकारहरू पनि धेरै छन् नि त होइन, मतलब भेरिएसन भेराइटीहरू धेरै छन् त। जस्तो पूर्वमा गए एउटा भाका भेटिन्छ होइन, अब अलि अलि ओर आयो अलि अलि फरक छ, पहाडतिर गयो भने अलि फरक छ, तराईतिर गयो अलि फरक छ, काठमाडौँमा आयो अलि फरक छ, अलिकति तल जानुहोस् नुवाकोटतिर जानुहोस् अर्कै हुन्छ, असारे गीत अर्कै हुन्छ होइन, अलि पर जानुहोस् होइन हाकपारे अर्कै, के अरे कौडा छुट्टै हुन्छ, सालेजो छुट्टै हुन्छ होइन। कति फरक छ, कति भेरिएसनहरू छ हामीसँग होइन। खै त्यसको त्यो खोज्या खै, त्यसको विश्लेषण गरे खै, त्यसको चाहिँ किताब बन्या खै, त्यसलाई स्टडी गर्न पाए पो मान्छेले बुझ्न पाउँछ, त्यसलाई पढ्न पाए पो बुझ्न पाउँछ,
हामी कहाँ अध्ययन सामग्री पनि छैन है,
छैन। र त्यसको लागि राज्य पनि लागेको छैन। पहिला अलिअलि जति रेडियो नेपालमा पहिला जे जे जुन सङ्कलन गरे, जस्तो लोकगीतलाई हामीले सङ्कलन गरिएको भन्छौँ नि, सङ्कलक भनेर हामीले अब सङ्कलन गर्ने मान्छेलाई भन्छौँ, त्यसलाई पूर्ण रूपमा सङ्गीतकार भन्दैनौँ नि त।
सङ्कलन हो।
त्यसको रिजन चाहिँ अब पहिला कलेक्सन गरेर लिएर आए सबै चिजहरू, त्यो रेडियोले गरेको थियो त्यो बेला होइन, अब त्यो बेलाको सरकारले गरेको थियो। अब अहिले त्यो चिज केही पनि छैन,
अब हामीसँग रेकर्डेड भर्सन त छ, तर अध्ययन गर्न सामग्री चाहिँ छैन, पुस्तक छैन।
अरूभन्दा पनि छैन, पुस्तक छैन हजुर, पूर्ण रूपमा छैन, हाम्रो आफ्नो अन नोटेसन छैन। तपाईँले सङ्गीत पढ्दाखेरि अहिलेसम्म मैले पनि भारतीय सङ्गीत नै पढाए हो, पूर्वीय सङ्गीतमा खै त हाम्रो लोकगीत नेपालको आफ्नो नोटेसन भइदियोस् होइन, नेपाली लोक सङ्गीतको आफ्नै चाहिँ अब किताबहरू होस् जसलाई चाहिँ हामीले नोटेसन वाइज चाहिँ स्टडी गर्न पाइयोस्। विदेशबाट आएका मान्छेहरूले यसलाई चाहिँ भोलि नेपाली गीत सङ्गीतमा चाहिँ भनौँ न पढ्छु भनेर आउँदाखेरि उनीहरूले पढ्न पाउने के छ त खै? पुस्तकहरू एउटा किताब पढेर भने एउटा कसैले एउटा चाहिँ म्युजिककर्मीले बनाएको सामान्य किताबलाई किताब मारेर मात्र नि भएन नि त, पाठ्यक्रम हुनु पर्यो।
यो तपाईँले जति कुरा बताउनु भयो नि, विभिन्न स्थानका भाकाहरू शैलीहरू फरक फरक, जस्तो हाम्रो नेपालभित्रै पनि कति धेरै विविधता छ होइन। यो विषयको अलिकति जानकारी र यहाँभित्र रहेका समस्याको पनि जानकारी यहाँले जुन बताउनु भयो नि, यो अलिकति खोजी गरिसकेपछि या अलिकति जिज्ञासु भएपछि हुने कुरा हो।
मैले भन्न खोजेँ केही जिरो छ अहिले तपाईँको
यो के खोजी गर्नुभएको थियो तपाईँले यी विषयहरूमा, या अध्ययन अनुसन्धान गर्न खोज्नु भएको थियो?
खोजी यस्तो छ, म यस्तो छ अध्ययन गर्दा म आफू पनि एउटा सङ्गीतको विद्यार्थी हो होइन, त्यसकारण पनि अब मैले भारतीय सङ्गीत पढ्दै गर्दाखेरि पनि नेपाली गीत सङ्गीतको खोजी मैले गरे हो होइन। खोजेँ भेटिनँ कि एक दुईवटा किताबहरू मादलका गीतहरू
ब्याचलरमा एउटा लोक सङ्गीत भन्ने विषय त छ क्यारे।
छ त्यो नेपाली त्यो त्यसमा खासै के छ र, अब एक दुईवटा दुई चार कुरा त्यसमा पनि फेरि कस्तो भने पढाउने गुरुहरूबाट पनि खासै मैले त म त्यो भनौँ न ललित कलाको स्टुडेन्ट हो, म विद्यार्थी हो, म 2 वर्ष ललित कला पढेँ। त्यसपछि मलाई यति निराशा भएँ कि निराशावादी भएँ म नेपाली म्युजिकप्रति, एकदम दुःख लाग्यो क्या। कुनै पनि बन्दिस पढाउँदाखेरि त्यो अब मैले यो भन्न त हुँदैन होइन, तर हालत एकदमै नाजुक छ कि नेपाली। अरू डक्टर पढ्दाखेरि राम्रोसँग पढाइ हुनसक्छ यहाँ होइन, इन्जिनियरको राम्रो पढाइ होला होइन, सबै चिजको अरू राम्रो मान्दछु मैले। अब जुन एउटा सङ्गीतमा एउटा केही गर्छु भन्ने सोच लिएर एसएलसी पास गरेर मैले म डक्टर बन्दिनँ, मलाई इन्जिनियर पनि बन्नु छैन, म एउटा राम्रो गायक र सङ्गीतलाई राम्रोसँग चाहिँ स्टडी गर्छु पढ्छु भनेर आएको मान्छे थिएँ म त्यतिखेर होइन। तर मैले 2 वर्षको अध्ययनमा मैले केही पनि पाइनँ कि, त्यो इन्भाइरोमेन्ट नै पाइनँ पहिलो कुरो। अनि इन्डिया जानको लागि पैसा पुगेन, पैसै भएन मसँग होइन, अनि त्यस कारण म जान सकिनँ।
ए
अनि त्यसपछि एउटा गुरु थामेँ मैले, अब राम्रो गुरु हुनुहुन्थ्यो चन्दन कुमार श्रेष्ठ, उहाँ आफै पनि कलेजबाट फ्रस्ट्रेट भएर राजीनामा दिनुभयो। अनि त्यसपछि उहाँले आफैले चाहिँ एउटा गान्धर्व सङ्गीत विद्यालय प्राइभेट आफैले खोल्नुभयो, उहाँकै शिष्य भएर बसेँ उहाँको 4 वर्ष 5 वर्ष
ए हामी कहाँ सङ्गीत अध्ययनको राम्रो वातावरणै छैन, ललित कला सङ्गीत विद्यालय जस्तोमा पनि छैन।
छँदै छैन। यो अब सर्टिफिकेटको लागि सुन्नु न, अब छैन, अब के पढ्ने, अब अहिले बिस्तारै अलिक केही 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 सुधार हो कि जस्तो हुन्छ त। अब के अब राज्यमै अब एउटा भनौँ न यो राज्यले नेपाली संस्कृति नेपाली चाहिँ गीत सङ्गीतलाई चाहिँ खै त प्रायोरिटी नै दिएको छैन होइन, खै खोजेको।
तर मैले पनि बी म्युज गर्दाखेरि
अब यत्रा पुरस्कारहरू पाएको देख्छु होइन, यत्रा चाहिँ राष्ट्रिय पुरस्कारहरू मान्छे लालायित भएर पुरस्कार पाउनको लागि चाहिँ लालायित भएर पनि गएको देखिरहेको हुन्छ। मलाई अचम्म लाग्छ कि त्यो व्यक्तिलाई को अब कस्ता कस्ता मान्छेलाई चाहिँ पुरस्कार दिइरहेको हुन्छ, त्यो पनि एकदम हास्यात्मक छ कि, एकदमै त्यो हाँसो लाग्छ क्या मलाई चाहिँ त्यो देखेर।
अनि केही छैन, न चिन्ता छ, न तपाईँको त्यसमा चाहिँ योगदान छ होइन, न जीवन समर्पित छ। जागिर एकातिर खाएको हुन्छ, सङ्गीतलाई पार्ट अफमा युज गरिरहेको हुन्छ। तपाईँले भने जस्तै आफू चर्चामा आउनको लागि अनेक पर्वकण्डाहरू चाहिँ गरिरहेको हुन्छ उसले होइन। त्यस्ता मान्छेहरू पुरस्कृत भइरहेको हुन्छन्। अनि अहिले आएर झन् प्रधानमन्त्रीले दिएको जुन चाहिँ एउटा चाहिँ अभिव्यक्ति गीत सङ्गीतप्रतिको त्यो मलाई अचम्म लागेको छ क्या।
कुन कुन अभिव्यक्ति?
जुन अब अहिले जुन छ नि अब के अरे हाम्रो चर्चामा आएको अहिले गीत कता हिँडेको भन्ने गीतको त्यसलाई चाहिँ त्यस्तो बधाई दिनुभएको छ होइन।
ए, धेरै भ्युज गएकोमा उहाँले बधाई दिनुभएको थियो, बधाई शुभकामना दिनुभएको थियो।
त्यो
हामी हेरेको हेरे
हामी हेरे हेरे अब त्यो उहाँको जीवनमा त्यो मेल खायो होला शब्दले कता कता होइन होला। अहिले राजनीतिक परिस्थितिहरू अब अरूले कसैले देखाइरहनु भयो होला। यो चाहिँ अब त्यसरी चाहिँ सङ्गीतलाई त्यस सङ्गीतको चाहिँ त्यसरी व्याख्या गरिनु हुँदैन राज्यबाट, र त्यसलाई चाहिँ त्यसरी पुरस्कृत गरिनु हुँदैन, अथवा त्यसलाई चाहिँ त्यसरी आफ्नो जीवन समर्पण गरेका त्यस्ता व्यक्ति, यस्ता व्यक्तिहरू छन् जसलाई खोज्न सकोस् सरकारले होइन, त्यसलाई अगाडि ल्याउन सकोस्, मान्छेहरू फ्रस्ट्रेट भएर
सरकारले या प्रधानमन्त्रीले चर्चामा आएकालाई होइन, खोज्नुपर्नेहरूलाई खोजोस् भन्ने यहाँको भनाइ।
खोजोस्। खोजी हुनलाई त तपाईँको पहिलो कुरो त त्यो पहिलो त्यो इन्भाइरोमेन्ट भइदिया भए राज्यबाट त्यो गर्ने पहिलादेखि नै गरिरहेको भए त्यो भन्नै पर्दैन थियो। मान्छेहरू अझ जागरुक भएर आउँथे, अझ तपाईँको त्यस्ता चाहिँ अब धेरै मान्छेहरू छन् जसले चाहिँ आशाहरू खोज्दै होइन अब आफ्नो ए हुने रहेछ है भनेर जो ब्याक हटिरहेका छन्, जुन पछाडि छन्, टिचरको रूपमा बसिरहेको होलान्, कहीँ कुनै दोहोरी रेस्टुरेन्टमा गीत गाइरहेको होलान्, कतै हार्मोनियम बजाएर बसिरहेको होलान्, अथवा चाहिँ सामान्य एउटा स्कुलको टिचर भएर बसिरहेको होलान् कति होइन, विज्ञ सङ्गीतमा समर्पित मान्छेहरू छन् नि त। मसँगै आएका चाहिँ 100 जना चाहिँ विद्यार्थी ललित कलाका, ती मान्छेहरू सबैले चर्चा त पाएनन् होला, कोही टिचर भएर बसेका छन् होला होइन, कति विदेशतिर पलायन भयो होलान्, कति अब ब्याकअप ब्यान्डमा बाजा बजाएर बसिरहेका छन् होइन। सबैलाई चाहना त गायकै बन्ने थियो नि त, सकेन, सङ्गीतकार भएर बसेका होलान् कति, जीवन आर्जन त गर्नु पऱ्यो नि सङ्गीतबाटै, अरू केही नभए पनि अब केही न केही त गरेर बसेका छन्।
अवश्य।
तर सबै के छन् भने बेमुख छन् कि, किनभने एकचोटि उनीहरूले गीत सिर्जना गर्छन्, एकचोटि पो लगानी गर्न सक्छ घरको पैसाले होइन, ऊ अर्कोचोटि लगानी गर्न सक्ने उसको हैसियतै हुँदैन।
तपाईँले पनि पहिलो एल्बम त आफै लगानी गर्नुभयो होइन?
आफै लगानी गरे हो, म जस्तै गरेर कतिले लगानी गरेर होला नि त्यो सब। मेरो पहिलो त्यो लगानी गरेको क्यासेटको ड्याट अहिले पनि घरमा छ कि मेरो, कुनै कम्पनीले निकालिदिएन क्या, किनभने पहिलो निस्किएन नि।
ए ए त्यो निस्किँदै निस्किएन?
अब त्यो नयाँ मान्छे थिएँ म त्यतिखेर, मलाई कसले चिनेको थियो र, मेरो कहाँ निस्किन्छ त्यो। अब मेरो आफ्नो कम्पनी थिएन, आफैले रिलिज गरेर क्यासेट गर्नु चाहिँ गरेर खर्च गर्ने हैसियत थिएन।
पछि रिबेल क्रिएसनबाट निस्केको के त्यो अरू अरू एल्बम हो त्यो?
त्यो त धेरै पछि आएको हजुर। अब यो मैले त मान्छेले वात्त रामचन्द्र काफ्ले आएको देख्ने मात्र हो, तर त्योभन्दा अगाडिका सङ्घर्षहरू त कति हुन्छन् कति हुन्छन् नि होइन।
भरे ए अवश्य। जस्तो अघि यहाँले अध्ययनको कुरा गर्नुभयो नि, सङ्गीत अध्ययनको कुरा, मैले पनि सङ्गीत अध्ययन गर्दै गर्दाखेरि एउटा कुरा के भनेको थिएँ भने, जस्तो मानिसहरूले अप्ठ्यारो विषय पढ्ने भनेपछि डक्टर, साइन्स, अन्य विषयहरू भन्छन्, अप्ठ्यारो एकदमै विषय होइन एकाडेमिकल्ली हेर्दाखेरि। तर एकाडेमिकल्ली पनि सबैभन्दा जटिल विषय यो संसारको सङ्गीत हो भनेर मैले भनेको थिएँ क्या साथीहरूसँग अध्ययन गर्ने क्रममा।
हजुर हजुर।
यो कुरामा सहमत हुनुहुन्छ?
सङ्गीत यस्तो छ, सङ्गीत
सङ्गीत जस्तो सुन्नलाई कति सहज छ नि होइन, सलल बग्छ, सर्र बग्छ, तर एकाडेमिकल्ली अध्ययन त यो गाह्रो विषय हो नि त यो।
सहज छ, तर यस्तो छ हजुरको गाह्रो, कुनै पनि चिज नजाने कुरा सिक्न गाह्रै हुन्छ हजुर होइन। अब यस्तो हुन्छ के, सङ्गीत भन्ने चिज चाहिँ यस्तो चिज हो जसलाई स्टडी गरेर मात्रै पनि हुँदैन क्या, तपाईँले यसलाई थ्योरिटिकल्ली नलेज भएर पनि अर्थ भएन कि, यसको सेन्स हुनु पऱ्यो।
सेन्स पनि हुनु पर्यो।
अर्को कुरा त्यो ट्यालेन्ट छ नि, गड गिफ्ट पनि हो क्या हजुर, यो प्रकृतिले पनि दिनुपर्छ कि त्यो चिज, त्यसलाई बुझ्न सकिन्छ। जस्तो कुनै पनि चिज, कुनै एउटा मेलोडी एकदम कम्प्लिकेटेड मेलोडी छ, त्यो लगभग तपाईँको 90%लाई एकदम गाह्रो लाग्न सक्छ, तर 10% यस्ता मान्छेहरू हुन्छन् त्यो उसको लागि इजी हुन्छ क्या, त्यो मेलोडी इजी लाग्न सक्छ क्या।
उसले सङ्गीतको अध्ययन गरेकै हुनुपर्छ भन्ने छैन, 20औं वर्ष सिकेकाले पनि नसक्न सक्छन् कि त्यो चिजहरू होइन। तर पढ्दै नपढेको मान्छेले पनि त्यो एउटा कुनै एउटा मेलोडी छ भने त्यो उसले गुनगुनाउन सक्छ क्या।
त्यही त, यही व्याख्या अनुसार पनि त सङ्गीत झन् जटिल हो नि।
हो। अब पहिलो कुरो सङ्गीतसँग त्यो एक किसिमको हुन्छ नि प्रकृतिले नै दिनु पऱ्यो होइन, मतलब एउटा गड गिफ्ट भन्छ नि, त्यसले पनि पाउनु पऱ्यो। अर्को कुरा चिन्तन हुनु पऱ्यो, अभ्यास हुनु पऱ्यो कि। र अर्को कुरा गाइडेन्स कि यो गुरु शिष्य परम्परा हो कि सङ्गीत भनेको। उसले उसको बेस राम्रो हुनलाई उसले सुरुवातदेखि नै राम्रो गुरु पाउनुपर्छ कि। एउटा गुरु मैले भने नि एउटा संस्कार, म्युजिकल संस्कार चाहिँ उसले पाउनै पर्छ। सङ्गीत भनेको शिक्षा मात्रै होइन कि, जस्तो डक्टर इन्जिनियर बन्नु भनेको शिक्षा हो, एजुकेसन हो। तर सङ्गीत भनेको एजुकेसन मात्रै होइन सर, त्यो संस्कार हो, कल्चर हो त्यो।
यो बिचमा अब एउटा हवस्।
त्यसकारण पनि सङ्गीत शिक्षाभन्दा माथि छ कि। शिक्षाले के गर्छ, मान्छेलाई घमण्डी बनाउँछ। मैले मास्टर्स डबल डिग्री गरेँ मान्छे भन्ने आफूलाई एउटा अहमता हुन्छ, त्यसले के बुझाएको छ र होइन भन्ने किसिमको पनि हुनसक्छ। अवश्य पनि तपाईँले मास्टर्स गर्नुमा धेरै पढ्नु भएको छ भने नपढेको भन्दा तपाईँ त फरक हो नि त। तर सङ्गीतमा त्यो फरक पनि आउँदैन, किनभने
तर सुरु सुरुमा धेरै जानेको लाग्ने हो।
होइन सङ्गीत भनेकै चिज के हो भन्दाखेरि महासागर हो नि त। उसको एउटा सानो कुवाभन्दा के सानो एउटा सानो कुवाभन्दा पनि सानो उसले जीवनभरि उसले सङ्गीत सिकेर चाहिँ हुन्छ नि आफ्नो समर्पित पेसामा सङ्गीत हो भए तापनि उसले पाउने चाहिँ ऊ भनेको स्पेस भनेको कुवाभन्दा पनि सानो हुन्छ नि त। भने ऊ त्यो आफूले आफूलाई सङ्गीत बुझ्दै गएपछि कुरा है यो चाहिँ फेरि। अब भनौँ नि अब त्यो व्हाइट बेल्ट र ग्रिन बेल्टमा गयो भने त घमण्डी पनि हुनसक्छ, ब्ल्याक बेल्टदेखि चाहिँ डबल ब्ल्याक बेल्टसम्म भनौँ त्योभन्दा लेभल माथि गयो पछिको कुरा भनौँ न, एक किसिमको सङ्गीतलाई मैले उ गर्न खोजेको, बुझ्ने क्रमको कुरा गरेको। बुझ्दै गयो भने त त्यो एउटा सानो जीवनभरि उसले त हजारौँ जुनी पाए पनि सक्सेस नहुने यो चाहिँ सङ्गीत हो क्या, सक्सेस हुन नसक्ने पेसा हो।
फेरि फेरि कुराकानी गर्छौँ हामी, कुराकानी फेरि जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ गायक रामचन्द्र काफ्ले, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी गीत सङ्गीतमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ गायक रामचन्द्र काफ्ले। फेरि कुराकानी जोडौँ, तर कुराकानीमा अगाडि बढ्नुभन्दा अगाडि एउटा गीत सुनेर अगाडि बढौँ। कुराकानी लामो गऱ्यौँ हामीले बिचमा अगाडि, अब एउटा गीत सुनौँ।
हजुर हजुर हजुर। अब के सुन्ने त अब
कुन सुनाउनुहुन्छ? यति बेला अब बर्खाको समय पनि छ, कि हरियो डाँडामाथि सुन्ने कि
हुन्छ।
सर्वाधिक मन पराइएको लोकप्रिय?
यो चाहिँ खास अब विशेष गरी मैले पछि गाएको एउटा भनौँ न धर्मराज थापा बुवाको अत्यन्तै चर्चित गीत होइन, सबैभन्दा अब भनौँ रेडियो नेपाल 2007 सालमा रेकर्ड गरिएको, नेपालमा पनि रेकर्ड गरे होइन रहेछ यो, इलाहाबाद कि कहाँ गरेको रहेछ होइन, इन्डियामै गरेको त्यो चिज।
ए
अनि मैले गुनगुनाउने मौका पाएँ, रेबल क्रिएसनले त्यसको अथोरिटी लिएको थियो र म त एउटा फ्रिलान्सरको रूपमा मैले गाइदिएको गीत हो यो। तर त्यो गीत गाएपछि चाहिँ मलाई अलिकति डर चाहिँ लाग्यो, किन रिमिक्स नम्बर गाउँदाखेरि धेरैले गाली गर्ने क्या त्यति बेला। अब एउटा गाउने क्रममा सबै प्याटर्नको गीतहरू गाएँ होइन, त्यसमा चाहिँ यो रिमिक्स गीत गाउँदाखेरि चाहिँ धेरैले गाली गर्थे कि अब सिर्जना मार्यो होइन, पुरानो सर्जकलाई चाहिँ अब चाहिँ उसको चाहिँ नामै चाहिँ मेटिने भयो, यो गर्न नहुने कामहरू गऱ्यो भने यसलाई आरोप खेप्नु पर्थ्यो। त्यो आरोप मैले पनि अब खेप्ने सिचुएसनमा अब खेप्नुपर्छ भन्ने लाग्यो मलाई चाहिँ।
कति कति खेप्नु पर्यो?
तर मैले चाहिँ त्यो गीत गाएँ, अरू गीतहरू घाँस काट्ने खुर्केर भन्ने गाएको थिएँ, त्यो गाउँदाखेरि अलि गाली पनि खाएको थिएँ मैले त्यतिखेर।
ए
अब मेरो भनाइ के हो भन्दाखेरि कसैको गीत गाउँदा अथवा म के भन्छु भने म प्राय गुरुबाट यो चिज मैले पाएको चिज हो होइन, धेरै सुन थोरै गाऊ भन्नुहुन्छ कि गुरु, अनि अरूको सुन आफ्नो गाऊ भन्नुहुन्छ कि।
ए
आफ्नो पन आउनुपर्छ, अरूको जस्तै गाएर तिम्रो अर्थ के हो जीवनमा, तिमी जन्मे तिमी हो नि त, तिम्रोलाई तिमी जस्तै अरू कोही पनि हुँदैन, तिमी अरू जस्तै पनि तिमी बन्छु भनेर पनि तिमी नै हुन्छौ त, त्यो अरू बनेर त तिमी अरू बने जस्तै पो हुने हो त, तर तिमी त त्यहाँ हराउँछौ नि त भन्ने खालको क्या। अनि त्यो चिज चाहिँ मलाई एकदम लागिरहन्थ्यो र त्यही नै हो। अब सङ्गीत भनेको चिन्तन भनेको नै खास यही नै हो क्या। धेरै तपाईँको चाहिँ गाइराख्नु नि पर्दैन भन्छु क्या म चाहिँ। एउटा अभ्यास एक किसिमको एउटा समय हुन्छ, 4 वर्ष 5 वर्ष, जब स्वरलाई चिन्ने एउटा मौका हुन्छ क्या। स्वरलाई चिनिने, जस्तो तपाईँ आफै पनि सङ्गीतलाई अब स्टडी गरेको मान्छे, 4 वर्ष 5 वर्षपछि तपाईँले चाहिँ जब स्वर चिन्नुहुन्छ नि, कुनै गुनगुनाउँदाखेरि साको आधारमा रे पत्ता लगाउनुहुन्छ, ग पत्ता लगाउनुहुन्छ नि, त्यसपछि सङ्गीत अर्कै हुन्छ क्या होइन। त्यसपछि वास्तविक सङ्गीत बिस्तारै बुझ्दै जाने हो नि त। अब हामीले त अहिले मेलोडी फलो गरे त हो नि होइन। अब त्यो अहिले चाहिँ भनौँ न, अहिले होहोमाले प्रसङ्गमा यो कुरा आयो, उहाँको त्यो गीतलाई मैले फलो गरेँ होइन, फलो गरेँ, तर ठ्याक्कै त्यस्तै गर्नु पनि भएन। रामचन्द्र काफ्ले त चिनिनु पर्यो, अलि फरक पनि आउनु पर्यो भनेर अनि मैले त्यसलाई इम्प्रोभाइज गर्ने कोसिस होइन गरे हो।
यसलाई सुनौ।
त्यो चाहिँ सबैले मन पराउनु भयो त्यो चाहिँ होइन। मैले गाली खानु परेन क्या, गाली खानु परेन।
ए यसबाट चाहिँ परेन।
मलाई बुवाले नै आशीर्वाद दिनुभयो, बाउ तिमी राम्रो गायक रहेछौ, मसँग कति मिठा मिठा गीतहरू छन्, यस्ता गीतहरू छन्, म तिमीलाई, तिमी मसँग आऊ, मेरो घरमा आऊ, म धेरै गीत म तिमीलाई दिन्छु, तिमीले गाउनुपर्छ भनेर भनेर आशीर्वाद दिनुभएको थियो मलाई। त्यो अहिले त हुनुहुन्न, उहाँलाई चाहिँ अब एउटा डेडिकेट गर्दै धर्मराज बुवालाई सम्झिँदै यो गीत गाउन चाहन्छु। हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो हो तारे हो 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 माले हो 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 तारे हो हो, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो हो माले हो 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 तारे हो हो, हा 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 हो चाम्रो माटो माथि बाल्दै मनको बाती, डल्ला फर्काई फर्काई ढाड मर्काई मर्काई, हो हो जुले हो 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 लुरे हो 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 जुले हो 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 लुरे हो हो। बिचमा आलापहरू यताउति सबै कुराहरू राखेका छौँ होइन। अलि त्यो भएको भन्दा अलिकति केही फरक गर्नुपर्छ भन्ने मान्यता राखेर काम गरियो। त्यसपछि जे होस् एउटा स्याबासी चाहिँ पाएको।
मैले अघि सुरुमै भनेको थिएँ नि, तपाईँको आवाज सुन्दाखेरि रेकर्डेड भर्सनभन्दा पनि भिरपाखामा गुन्जिरहेको आवाज, त्यो घाँस काट्न जाँदा, पानी पँधेरो जाँदा, त्यो हाम्रो आफ्नो मौलिक छ नि एउटा, त्यस्तो लाग्छ।
हजुर हजुर।
यो तपाईँको यो साधनाको परिणाम हो कि प्राकृतिक हो कि तपाईँले होइन म मेरो आवाजलाई यस्तो बनाउँछु भनेर मेहनत गर्नुभएको हो कि के हो?
अब यसो छ, यो त्यो तिनटै कुरा मिले, तपाईँले भनेको तिनटै कुरा हो, जसरी कुरा हो नि त्यो तिनटै कुरा हो।
यो कति प्राकृतिक कति मेहनतको हो?
मेहनत पनि हो, अर्को कुरा चिन्तन पनि हो, लोकसङ्गीतप्रतिको प्रेम पनि हो होइन, माया गरे भने त जुनै कुनै पनि चिज गुनगुनाउनलाई, कुनै पनि चिजलाई चाहिँ अभिव्यक्त गर्नलाई चाहिँ त्यो चिज ऊभित्र हुनुपर्छ कि, अनि बात मात्र त्यो चिज अभिव्यक्त हुने हो। छैन भने त कहाँबाट आउँछ र होइन।
तपाईँले बाल्यकालमा नारायण गोपालका गीतहरू, भक्तराज आचार्यका गीतहरू सुन्नुभयो, मलाई जहाँसम्म जानकारी छ उहाँहरूका गीतहरू अब प्राय त्यति बेला सुन्ने त्यही नै हो होइन?
सुने रेडियो सुन्दाखेरि सुनेको हो।
अनि पछि फेरि ललित कला क्याम्पसमा तपाईँले सङ्गीतको अध्ययन गर्नुभयो, भनेको अलिकति अब क्लासिकल, अलिकति आधुनिक, यही ट्रेन्ड नै त बस्यो होइन? तर तपाईँको फेरि साङ्गीतिक क्षेत्रमा आउँदाखेरि, बजारमा आउँदाखेरि एकदमै लोक लयलाई, लोक भाकालाई तपाईँले आफ्नो फरक शैलीमा प्रस्तुत गर्दै आउनुभयो। यो मोड चाहिँ कहाँ थियो?
यो यस्तो यो
लोक सङ्गीततर्फ तपाईँ आकर्षित कहाँबाट हुनुभयो?
यो चाहिँ यस्तो थियो, मेरो पहिलादेखिकै चिन्तन हो। मैले भने नि त गीत सङ्गीत सिक्दै गर्दाखेरि जस्तो मैले हजुरले भन्नुभयो नि त्यहाँ लोकगीत पढ्न पनि पाइन्थ्यो, सुबी शाहका मादलहरू होइन, अनि त्यसपछि गएर तिवारी म्याम क्या हाम्रो बित्नुभयो, शोभा तिवारी लगायत उहाँका गीतहरू, लोकगीतका किताबहरू, अनि उहाँ आफै चाहिँ टिचर हुनुहुन्थ्यो, तर उहाँहरूले त्यो सिकाउने शैलीहरू चाहिँ भारतीय पद्धतिबाट सिक्नु पर्थ्यो क्या हामीले।
हाम्रो लोक सङ्गीत सिक्दा पनि।
सिक्दाखेरि कस्तो हुन्थ्यो भने जस्तो भारतीय खिड्का मुर्कीहरूको जुन त्यो नोटेसनको जुन एउटा उहरू छ नि, त्यसको चाहिँ चलन चल्तीहरू जस्तो मुर्कीहरू खिड्काहरू कुराहरू छन्, त्यसको पन र हाम्रो लोकगीतको ठेटपनको उ नै नमिल्ने कि। जस्तै खिड्काहरूको कुराहरू आउँछन् नि, जस्तो मिड नोटको कुराहरू आउँछ, त्यो मिल्दै मिल्दैन कि। जस्तो सरगमसँग हामी सारेगामाको ऊबाट पद्धतिबाट हामीले सिक्यौँ नि, त्यो चिज मिल्दै मिल्दैन क्या त्यो चिज। त्यसको त्यो ठोकिने चाहिँ नोट मात्र मिल्ने भयो, पन चाहिँ ठेटपन चाहिँ नमिल्ने हो क्या। अनि त्यो बहुत चिन्ताको विषय थियो।
हाम्रा कतिपय लोकगीतहरू पनि एकाडेमिकल्ली पढाइका लागि सरगममै लेखिएका छन् होइन, सारेगमबाटै।
लेखिएका छन्। त्यो चिज यदि मानौँ त्यो चिज चाहिँ अब नोटेसन वाइज गुरुले सिकाउँदाखेरि यदि त्यसको ठेटपन यदि त्यो उसलाई थाहा छैन भने नोटेसन वाइज मात्रै सिक्दाखेरि चाहिँ त्यो चिज आउँदै आउँदैन, त्यो पन नै आउँदैन।
भनेपछि हाम्रो लोक सङ्गीतमा भनौँ अथवा हाम्रो मौलिक सङ्गीतमा अध्ययन अनुसन्धान र अन्वेषण हुन बाँकी थुप्रै कुराहरू छन् होइन।
थुप्रै कुराहरू छन्,
यसको लागि त राज्य लाग्नु पर्यो।
लाग्नुपर्छ। त्यो यो चिजकै संरक्षण नै भएको छैन भन्छु त म। यसमा चिन्ता नै छैन, सरकारको कुनै पनि अहिलेसम्म देखिएकै छैन यो चिज। अनि सबै अनि कहाँ हुन्छ त? अनि कसरी चाहिँ कलाकार छन् नि यत्रा मान्छे अहिले पनि ललित कलामा पढ्न आएछन् विद्यार्थीहरू, पढ्या वर्षै पछि उत्पादन त भइरहेछ नि।
तपाईँ यही कारणले प्रधानमन्त्रीले हेरेको हेरैको प्रशंसा गर्दाखेरि तपाईँ अलिक आकर्षित हुनुभयो।
मलाई चाहिँ एकदम हाँसो, आक्रोशित त म हुँदै हुन्न यस्तो कुराहरू।
राज्यको ध्यान त यतातिर त हुनु पर्यो होला नि त होइन।
मलाई त यो प्रति किनभने म धेरै वर्ष अगाडि नै मलाई थाहा छ होइन, यसमा यो हुँदैन, मैले मात्रै चिन्ता गरेर मात्रै पनि कहाँबाट हुन्छ त नि होइन। मसँग सबै चिज त कहाँ हुन्छ, मैले गर्ने एउटा व्यक्तिगत अध्ययनहरू हुन्छन्। मैले त वास्तव भन्यो भने त मेरो अनुभव छ मसँग त, मैले यति मात्रै भन्ने। अब मसँग मैले गर्न चाहेका कुराहरू कति गर्न सक्थेँ होला होइन, तर मैले मसँग अहिले 22 वर्ष 25 वर्षको अनुभव छ भन्छु मात्रै के।
अनि तपाईँले तपाईँले तपाईँले
म त्यो अनुभव पनि सङ्गीतमा अनुभव पनि ठुलो कुरा हो नि त।
तपाईँले आजको यो कुराकानीको बसाइमा नेपाली गीत सङ्गीत क्षेत्रमा अध्ययन अनुसन्धान अन्वेषण हुन थुप्रै कुराहरू बाँकी छ, यी ओझेलमा परे, राज्यले ध्यान दिएन, हाम्रो अध्ययनको शैली नै मौलिक छैन भनेर जुन कुरा उठान गर्नुभयो नि, नेपाली सङ्गीत क्षेत्रलाई त यो नै ठुलो कुरा, ठुलो गुण हो नि।
बाँकी हो
अब यत्रो राज्य छ, राज्यका निकायहरू छन्, सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानहरू छन्, यिनले ध्यान दिनु पर्यो नि यो कुरामा त।
पर्यो। अब पहिलादेखि पनि यस्तो छ कि हामी जस्तो नेपाली गीत सङ्गीतहरू बरु अहिले आएर अलिअलि चाहिँ लोकगीतहरू चाहिँ अहिले आएर कमर्सियल्ली आए पनि एउटा स्पेस चाहिँ लोकगीतले पाएको छ है।
अवश्य अवश्य।
र भनौँ न न्याय पाएको छ क्या लोकगीतले, किनभने बज्ने बाजाहरू अहिले लोकगीतमा बज्ने बाजाहरू लगभग फिल्ममा बज्ने बाजाहरूभन्दा बढी बज्छ होइन। जुन रेडियो नेपालमा नारायण गोपाल, स्वर्गीय नारायण गोपालज्यूको होइन, स्वर्गीय भक्तराजज्यूको जुन गीतहरूमा बज्थे नि बाजाहरू, ती बाजाहरू पहिला लोकगीतमा कहाँ बज्न पाए त नि? बजे त बजेनन् नि। त्यो बेस गिटार, त्यो गिटार होइन, त्यसमा त्यो पर्कसनहरू नेपाली लोकगीतमा बजेको थियो त सुन्न पायौँ त हामीले, पहिले पाएनौँ नि। तर त्यतिखेर पनि ती गीतहरू सुन्थ्यौँ नि त हामीले। तर ती बाजाहरू अहिले बजिरहेका छन् क्या। ती बज्दाखेरिको हेर्नु त कति भिन्नता छ लोकगीतको। अधिकांश मान्छेले अहिले लोकगीत किन मन पराएको भन्दाखेरि ती अपुग बाजाहरू अहिले पूर्ण रूपमा आयो नि त, बजेर आयो नि त। अझ चाहिँ तपाईँको भन्यो भने वास्तवमा भन्यो भने फिल्ममा बज्नेभन्दा बढी गीतहरू चाहिँ बाजाहरू चाहिँ अहिले नेपाली लोकगीतहरूमा बज्छ, पूर्वदेखि मेचीदेखि महाकालीका बाजाहरूमा बज्न थालेको छ। अहिले हेर्नुहोस् कुनै पनि अहिले पहिला भेग छुट्याउँथ्यो गीत सुन्नलाई, अहिले पूर्वेली गीतहरू पनि पश्चिमको मान्छेले सुन्न त किन थाल्यो त? देउडा नम्बर आज अहिले हिट छ हेर्नुहोस्, सुदूरपश्चिमको देउडा गीत अहिले पूर्वको मान्छेले नै सुन्न थाले नि होइन। त्यो चक्रबम भाइको गीत अहिले सारा नेपालभरिका मान्छेले सुन्छन्। किन सुन्छन् भन्दाखेरि त्यसमा बजेका बाजाहरू सुन्नुहोस्, कुनै अरू चाहिँ गीतहरूमा भन्दा कम छैन क्या, दम छ त्यसमा, कति छ हेर्नुहोस्, कति पावर छ लोकगीतभित्र।
एउटा दम छ त्यसमा होइन, एउटा बेस छ नि।
त्यो चिजको खै अन्वेषण गरेको, खै त्यसको चाहिँ ठेटपन। अझ वास्तव भन्यो भने त हामी त नजदिक पुग्ने कोसिस मात्रै गरेर आयो क्या। म त एउटा भेगको हिसाबले त चितवनमा जन्मेको मान्छे हो होइन, स्याङ्जाको मेरो पुर्खा बुवाहरू चाहिँ स्याङ्जाबाट झर्नु भएको हो। मलाई गण्डकी अञ्चलभित्रका गीतहरू मलाई नौलो नलाग्न सक्छ क्या, म त्यो माहौलमा हुर्केर आएको हो नि त। रोदी बस्दा होस् या कानले रेडियो अथवा टेपमा नसुने पनि गाउँघरमा सुनेका गीतहरू त अधिकांश त्यही भेगका गीतहरू सुनेर आएको हो। मलाई गुनगुनाउनु केही ठुलो कुरा होइन कि। तर मैले त्यहाँ बसेको मान्छेले हाकपारे भाकाको चाहिँ पूर्ण रूपमा चाहिँ त्यसको चाहिँ होइन एउटा राई लिम्बूले गाए जस्तो होइन ठेट त्यस्तै गाउन सक्ने खुबी ममा हुनुपर्छ क्या, त्यो क्यापेबल मसँग म हुनु पऱ्यो क्या। अरू एउटा चाहिँ तामाङ सेलो गीत गाउँदाखेरिको जुन पन छ नि ठेटपन, सेब्रो गीत गाउँदाखेरिको ठेटपन छ नि, म त्यसको बिन्दुमै पुग्न नसकिने त्यसको नजदिक ल यो चाहिँ ठ्याक्कै पार्यो है यसले भन्ने खालको चाहिँ मसँग त्यो खुबी हुनुपर्छ क्या,
त्यसको लागि चाहिँ अध्ययन अनुसन्धानको सामग्री पनि हुनु पर्यो होला, अनि अभ्यासको लागि वातावरण पनि हुनु पर्यो।
हुनु पऱ्यो। र त्यो चिजहरूमा उसले सुन्ने चाह पनि हुनुपर्छ, इच्छा शक्ति पनि हुनु पऱ्यो
हामी कहाँ जस्तो यहाँले भने जस्तै लोकगीत व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्यो, तर अध्ययन अनुसन्धान अन्वेषणको एउटा जुन बेस हुनुपर्थ्यो नि आधार, त्यो चाहिँ भएन होइन।
त्यसको। व्यावसायिकताले फेरि भएन नि, व्यावसायिकताले मात्रै ठिक छ, व्यावसायिकताले एक किसिमको त्यसले एउटा चाहिँ फ्रन्टमा चाहिँ ल्यायो, तर व्यावसायिकताले त फेरि झन् मास्छ पनि, फेरि बिगार्न पनि सक्छ नि त।
व्यावसायिकता मात्रै अगाडि बढेर पनि भएन नि।
भोलि अब त्यसलाई अलिकति बिगार्दाखेरि झन् राम्रो भयो भने त भोलि बिग्रिने सम्भावना पनि बढी हुन्छ क्या। फेरि व्यावसायिकताको नाममा त बिग्रिने चान्सेसहरू पनि बढी हुन्छ नि त। त्यसलाई व्यावसायिक मात्रै नभइकन चाहिँ त्यसको त्यो यो हाम्रो संस्कृति हो, यसलाई चाहिँ बचाउनुपर्छ, यो पनलाई चाहिँ बचाउनुपर्छ है, यो भेगको गीतहरूमा चाहिँ यस्तो ठेटपन भनेको यो हो है भनेर त्यसको चाहिँ एउटा चाहिँ दायरा हुनु पऱ्यो कि त्यो दायराभन्दा माथि चाहिँ जान हुन्न, यो यसको यो हो, यो चिजलाई चाहिँ बचाउनुपर्छ भन्ने चिन्ता चाहिँ हुनुपर्छ, राज्यबाटै हुनुपर्छ त्यो चिजहरू।
यति बेला फेरि एउटा त्यस्तो कुनै एउटा गीत सुनाउन। हुन त यहाँका सबै गीतहरू लोक भाकालाई समात्नु भएको छ, प्राय गीतहरू।
हजुर हजुर,
त्यस्तो कुनै मौलिक भाका मौलिक शैली एउटा कुनै गीत छ भने सुनाउनु।
मैले धेरै नेपालको जे प्राय सबै भाकाहरू गाइसकेको छु। गुरुङ भाषाका गीतहरू नि गाएको छु, भाषाभाषीको हिसाबमा तामाङ भाषाको नि गाएको छु, चर्चामा पनि छन्। ज्यू ज्यू आले साइबा चुरी आजे ज्यो ज्यो साइबा दासी याङ बातीलाई हारे छेसी तिला महिबा क्लागो क्योङसेना मिसाइबा ngala भिन्दी मुला। त्यो प्रयास हो होइन।
यस्ता हाम्रा भाषा भाषीका यस्ता गीतहरू अध्ययन अनुसन्धान अन्वेषणको एउटा आधार तयार होस् अनि व्यावसायिक रूपमा पनि यी गीतहरू अगाडि आउन्, कति समृद्ध हुन्थ्यौँ होला हामी है।
त्यो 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 म व्यक्तिले मात्रै गरेर हुने कुरा होइन क्या, त्यही भन्छु नि म चाहिँ। अब मैले कतिसम्म गर्ने त नि, म आफूले आफ्नो जान सरसरी, भोलि बिहा गरेँ, बिहा गरेपछि जान सरसरी हुन्छन्। अब साङ्गीतिक पेसा अब सधैँभरि एकनासको पनि हुँदैन होइन। मैले कुनै बेला महिनामा चाहिँ तपाईँको दिनमै 5वटा 6वटा गीत पनि गाएँ, अहिले महिनामा 5वटा मुस्किलले पाइरहेको हुनसक्छु होइन। स्थिर त छैन नि त, एउटा समय हुन्छ, फेज हुन्छ, उमेर हुन्छ, आवाज हो होइन। भोलि तपाईँको 40 45 50 वर्ष गइसकेपछि टोन परिवर्तन हुँदै जान्छ। जतिसुकै प्रखर गायक भए पनि उसको उमेरले त उसलाई त फेरि दिँदैन, सक्दैन उसले होइन। जतिसुकै अभ्यास गरेको किन नहोस्, आज गुलाम अली साफले आजभन्दा चाहिँ 20-30 वर्ष अगाडिको जस्तो भोकल त उहाँसँग छैन पक्का अहिले होइन, हुँदैन पनि बिचरा। अब हामीले त्यो एक्सपेक्ट गर्ने होइन नि त, शरीरले सक्दैन। लताजीको अन्तिमसम्मको आवाज सुन्यो होइन, उसले जे के हो भन्दाखेरि हामीले गरेको अभ्यासले पछिसम्म पनि, जस्तो आज तपाईँले हार्डवर्क गर्नुभयो भने 60-70 वर्षसम्म तपाईँ ठमठम हिँड्न सक्नुहुन्छ भने जस्तो कुरो त हो नि पनि होइन। त्यो अभ्यासले पछिसम्म पनि अब चाहिँ अब एउटा चाहिँ ब्रेथ पावरदेखि लिएर होइन, एउटा चाहिँ उसमा गाउनु लामो समयसम्म गाउन सक्छ भन्ने हो, तर सधैँभरि त सक्दैन नि उसले पनि। तर उसलाई संरक्षण गर्नको लागि, ऊबाट उसपछिका पुस्ताहरूसँग हस्तान्तरण गर्नको लागि उसको कतिको आवश्यकता छ त त्यो देशको लागि, त्यो त राज्यको दायित्व हुन्छ नि त।
यहाँले
मेरो लाइफमा अहिले 25-26 वर्ष भयो होइन गीत सङ्गीतमा, मलाई अहिलेसम्म मलाई केही गर्नु पर्दैन कि, म मेरो आफ्नो व्यक्तिगत लाइफ मैले नेपालमा हाँसी हाँसी जियाएको छु होइन, सङ्गीतबाटै मैले गाडी चढाएको छु, सङ्गीतबाटै मैले चाहिँ होइन जग्गा किनेँ होइन, चितवनमा घर बनाएँ, व्यवसाय सङ्गीतबाटै कमाएको पैसाले गाई पालेँ, 4 करोड डुबाएँ, त्यो सब सङ्गीतबाट केही होला नेपालमा म केही गर्छु भनेर व्यवसाय रूपमा होइन गाई पाल्छु म भनेर व्यवसाय पनि गरेँ मैले होइन।
सङ्गीतबाट लगानी गर्नुभयो है कृषि कर्ममा।
भनिसकेपछि त्यो हदसम्म मैले चाहिँ मेरो म सङ्गीतबाटै कमाएको पैसा मैले अहिलेसम्म मलाई राज्यले गर्नु परेको छैन, पर्दैन कि परेको छैन। अब त्यो भन्दैमा कमसेकम के अब म अमेरिका जानु त, सबै कलाकार अमेरिका गयो भनेर अब म त्यही लहरमा अब भिजा लाउनुतिर लाग्यो नि त, अब म पनि अब मेरो अब यहाँ छैन, अब मैले यहाँ कमाइ खाने भाँडो मेरो कम हुँदै गयो भनेर अब म जाने गएँ भने के हुन्छ, यो देशले के पाउँछ भन्नु न।
तपाईँले एउटा व्यावसायिक रूपमा एउटा उचाइ चुमिसक्नु भएको छ। अघि यहाँले सन्दर्भ उठाउनु भयो नि, अब नेपालका मौलिक लोकसङ्गीतहरू, विभिन्न भाकाहरू, विभिन्न भाषाभाषीका गीतहरू, यसको अध्ययन अनुसन्धान अन्वेषण हुनुपर्छ भनेर यहाँले जुन कुरा उठाइरहनु भएको छ नि, अब तपाईँ जस्ता कलाकारहरूलाई त राज्यले त्यो वातावरण दिएर त्यो बजेट छुट्याएर ल अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, प्रतिवेदनहरू निकाल्नुहोस्, अध्ययन सामग्रीहरू निकाल्नुहोस् भनेर दिनु पऱ्यो होला नि, होइन?
हजुर,
त्यो अर्को यो ठाउँ छ नि त, यो रुम छ नि त, होइन?
दिनुपर्ने,
खाली ठाउँ।
दिनु पर्यो नि, दिनु त पर्यो नि। मैले मलाई म भन्दा नि म जस्ता कति छन् कति छन् यहाँ त्यस्ता कलाकारहरू होइन, त्यो मतलब गीतकारहरू कति छन् कति छन् र यसलाई चाहिँ भनौँ न अध्ययन गर्ने व्यक्तिहरू होइन, त्यसपछि गएर कमिङ जेनेरेसन कति छ कति छ हामीलाई पछ्याएर आएका मान्छेहरू होइन, उनीहरूले के पाउने, के चाहिँ राज्यबाट चाहिँ अब यही क्रममा यसरी नै अगाडि बढ्यो भने त भोलि त चिन्ता मात्रै रहने भयो कि अब अरू केही रहँदैन मान्छे।
हाम्रा प्रज्ञा प्रतिष्ठानहरूमा राजनीतिक नियुक्ति छ, अनि तिनले अध्ययन अनुसन्धानका यस्ता काम अगाडि बढाउने त
राजनीतिक नियुक्ति त तपाईँ यति हास्यास्पद छ कि तपाईँको होइन, अब के भन्ने, अब त्यो नामै तोकेर भन्न मन लाग्छ कि कहिलेकाहीँ रिसै उठ्छ होइन, अब तर मिल्दैन होइन। अब यस्ता यस्ता मान्छेहरू जसले सङ्गीतलाई स पनि थाहा नभएको मान्छेहरू चाहिँ तपाईँको संस्थामा छन्, पद लाख रुपियाँ, 1.5 लाख रुपियाँ, 1 लाख रुपियाँ तपाईँको सुविधा लिएर, गाडीका सुविधा लिएर बसेका छन् मान्छेहरू। अचम्म लाग्छ क्या मलाई चाहिँ, जसलाई सङ्गीतको सा पनि थाहा छैन कि
तिनको दिमागमा त अघि तपाईँले भने जस्तै अध्ययन अनुसन्धानका कुरा त आउँदैनन्।
त्यस्ता मान्छेलाई राजनीति नियुक्ति गरिन्छ। अब त्यसको लागि पार्टीमा जानु, पार्टीमा चाहिँ माला लाएर जानुपर्ने होला हामी होइन, म त्यो त हामी सकिँदैन, त्यो त म त कहाँ सक्छु, मलाई त्यस्तै पदै चाहिँदैन सर।
तपाईँ कतै हुनुहुन्न, होइन? तपाईँ कतै हुनुहुन्न?
त्यसरी म त्यो पद लिनको लागि लालायित मान्छे नै होइन। मैले भने नि इभन मेरो गीत सङ्गीतभित्रमा ओहो मैले नाम कमाइनँ, मैले चर्चा पाइनँ भन्ने मान्छे नै होइन म, कहिले पनि भएन मलाई। म नाम कमाएँ होला होइन, यत्रा गीतहरू मैले गाएँ, सिर्जना गरेँ होला, गाएँ होला होइन, पैसा कमाएँ, दाम कमाएँ, सारा चिज गरेँ, तर म लालायित भएर होइन क्या। यो मलाई कहीँबाट आयो, मलाई चाहिँ आयो, ठिक छ, चलिरहेको छ। म एकदम धेरै चल्दाखेरि पनि ओहो म यस्तो गायक हुँ, म अहम हुन्छ नि, म चाहिँ थिएन, म अहिले पनि छैन, मलाई हुँदा पनि छैन, नहुँदा त्यो केही नहुँदा नि एउटा विद्यार्थी हुँदाखेरिमा पनि त्यो हुन्छ नि, यस्तो हुन पाए हुन्थ्यो भने चाहना पनि कहिले पनि भएन कि।
देखिएन, देखिएन।
दियो भगवान्ले दिएको छ अहिलेसम्म होइन, तर त्यस्तो लालायित छैन। त्यसकारण पनि मान्छेले भन्छन् तपाईँ कहाँ हराउनु भएको, कहाँ हराउनु, म कहाँ हराएको छु, म कहीँ गएको छैन, विदेशमा गएर बसेको नि होइन, म नेपालमै छु, चलिराखेको छु, दैनिक मेरो दैनिक यसो सङ्गीत नै चलिराखेकै छ, गीत सङ्गीतमा हराएको छु।
न म भेटिएको थिएँ न हराएको छु, होइन? त्यो शैली।
म एकदमै चाहिँ अब मेरो समर्पित पेसा सङ्गीत हो, जिन्दगी समर्पण गरेको छु, त्यो पनि नेपाली गीत सङ्गीतमा। मलाई कसैको गीत गुनगुनाएर हिँड्नु परेको छैन होइन, म सुन्छु, मेरो आफ्नो गाउँछु र सङ्गीतलाई म अन्तरात्मादेखि नै चाहिँ अब म मान्दछु, मेरो गुरुलाई मान्छु सबभन्दा बढी। म गुरु जस्तो बन्न सक्दिनँ होइन, सकेको छैन। मैले समय पनि गुरुले जस्तो समय दिन सकिनँ मैले सङ्गीतलाई, किनभने व्यवसाय, आफ्नो व्यवसाय, आफ्नो चाहिँ भनौँ न मेरो आफ्नो आर्थिक होइन उसले गर्दाखेरि पनि चाहिँ मैले व्यावसायिक पाटोलाई मैले अँगाल्नु पऱ्यो होइन।
मैले अहिले गीत जति गीतहरू गाइरहेको छु, व्यावसायिक गीतहरू नै गाइरहेको छु, त्यसमा विभिन्न प्याटर्नहरू छन्। म फलानु मलाई लोकगीत लोक गायक भने पनि चित्त दुख्दैन, मलाई पप गायक भने नि फरक पर्दैन, मलाई यो हे मलाई किन यसरी लोके भनेर म हेपी क्या भन्ने खालको सोच जिन्दगी कहिले पनि आएन। म प्राउड गर्ने मान्छे हो लोकसङ्गीतमा।
हुन त आजको यो बसाइमा रमाइलो कुराकानी गरौँ अनि गीत सङ्गीत सुनौँ भन्ने नै थियो मेरो उद्देश्य।
हजुर,
तर पनि अब तपाईँको अध्ययनको पाटो, अनुसन्धानको पाटो अनि लोकगीत सङ्गीत, भाका, भाषाभाषीका गीतहरूप्रतिको तपाईँको मोह आदिले पनि आज डोर्यायो। अलिकति गहन छलफल पनि गऱ्यौँ। यो पनि राम्रै भयो नेपाली साङ्गीतिक क्षेत्रको लागि। हामी अन्त्यमा छौँ आज।
यो कहिले कुरा नगरिएको विषय गरियो आज गाइयो कुरा भनौँ न बोलियो।
एकदमै ठिक छ। यस्ता विषयमा फेरि पनि बहस छलफल हामी चलाउँदै जाउँला।
हजुर,
यो नेपाली साङ्गीतिक क्षेत्रको लागि एउटा योगदान पनि हुन्छ। हामी अन्त्यमा छौँ। अब जाँदा जाँदै चाहिँ एउटा मिठो गीत सुनाउनुहोस् न।
म पश्चिमतिर जान्छु, सुदूरपश्चिमको एकदम निकै चर्चित गीत पनि हो। धेरै उसहरूमा नि आइडलहरूले गाउने, को कोले गाउनुहुन्छ होइन, जस सुनिरहेको हुन्छु। मैले सुदूरपश्चिमका गीतहरू पनि थुप्रै गाएको छु। चौधरी गीतहरू पनि राम्रो चलेका छन् कि, गाएर पनि चलेका गीतहरू हुन् यी चाहिँ। हिमालय पडी गयो काछै डाफ्या चरी बसी गयो कलिको माया नछुटिन्या गरी। डोली चढाइ लैजान्या हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान मनै डर। रूपै रहेछ चन्द्र जसो सुवा जोबन झनै राम्रो, मनले सोच्याका जसो सुवा जोडी मिल्यो हाम्रो। ए भुइँ चम्पा चम्पाका भर हुने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पाका भर हुने आया भुइँ चम्पा। खेलौला देउडा छैतली मिलाइदे सुबा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुबा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुबा पैतली।
धेरै धेरै राम्रो। हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you sir.
हामीसँग हुनुहुन्थ्यो गायक रामचन्द्र काफ्ले। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।